योगे नान्त्य तनु त्यजाम, योगको अन्त्यमा शरीर त्याग्नु, शरीर त्याग्ने बेला बल्ल योगको अन्त्य हुन्छ रे। युज्यते अनेन इति योग, विभिन्न तत्त्वहरूसँग यहलोक परलोकलाई युज्यते भनेको जसले जोड्छ त्यसलाई योग भन्छ भनेको छ। र यो नाथ निर्गुण सम्प्रदायले यो वर्तमान नेपालको निर्माणमा आरम्भकालदेखि नै सहयोग गरेको कुरा प्रसङ्ग आउँछ। यहाँका राजा नरेन्द्र देवका समयमा चक्रपाणी चालिसेले लेख्नुभएको वर्णन अनुसार गोरखनाथले तपस्या गरेर 12 वर्ष बिताउँदा यो नेपालमा पुरा खडेरी पर्यो, पानी नै परेन, अनिकाल भयो। के गर्ने भन्दाखेरि बन्धु दत्त लगायतका विद्वानहरूलाई लिएर कामरूप कामाख्या देवी अहिलेको इन्डियाको असममा गएर मच्छिन्द्रनाथ गोरखनाथका गुरुलाई लिएर आएको प्रसङ्ग यो नाथ सम्प्रदायमा, योग सम्प्रदायमा, निर्गुण सम्प्रदायमा आउँछ। यो इतिहासको खण्ड हो। इतिहास मात्रै होइन, यो दर्शनको खण्ड हो। दर्शन मात्रै होइन, धर्मको खण्ड हो। धर्मको मात्रै होइन, संस्कार संस्कृतिको पनि खण्ड हो। चौतर्फी कुरालाई यसले समाटेको छ। र 16औं 17औं शताब्दीसम्म यो योग परम्परा, नाथ परम्परामा लिखित चलन थिएन, सबै साधुकडी गुरुवाणी अनुसार चलेको थियो, लिखित परम्परा थिएन। जस्तो वेदलाई श्रुति भनिन्छ। श्रुति भनेको आफूभन्दा ज्येष्ठले भनेको कुरा पछिल्लो पुस्ताले सुन्ने, कानले सुन्नेलाई श्रुति भन्छ। त्यसपछि स्मृति भन्छ। स्मृति भनेको श्रुति सुनिसकेपछिको कुरा पछि, धेरै पछि भन्न पर्दा स्मृति भने चाहिँ नाथको अर्थ हो, ना भनेको अनादिकालदेखि चलेर आइराखेको, थ भनेको भुवन पख, यो संसारमा जन्मिएर गर्ने। मोक्षमा दक्ष भएकालाई ना भन्छ, अन्धकार नाशकलाई थ भन्छ। त्यसरी नाथ भन्ने परम्परा बनेको हो। यसको मूल आधार शक्ति सङ्ग्रह तन्त्र ग्रन्थ र राजगुह्य तन्त्रमा छ। र हठयोग प्रदीपिकाले यो कान छेडेर दर्शन लगाउने भन्ने छ नि, जसलाई त्यसमा चाहिने यो दर्शन लगाउनेमा मृगको सिङबाट पनि लगाइन्छ, कस्तुरीको हाडबाट पनि लगाइन्छ, दाराबाट पनि लगाइन्छ, यो श्रीखण्डको काठबाट पनि लगाइन्छ। यसका धेरै प्रकारहरू छन्, त्यसअनुसार श्रेणीबद्धता पनि छ। यो उर्दू भाषामा पीर भन्ने एउटा शब्द छ। पीर भनेको सबैभन्दा ज्येष्ठ, श्रेष्ठ, अनुभवी र उत्कृष्ट भन्ने अर्थ हुन्छ पीर। योगीहरूमा, नाथहरूमा अलिकति आदरणीयलाई पीर भन्ने चलन छ। यो भुवनत्रय मोक्षदायक भने स्वर्ग, मर्त्य, पातालमा मोक्ष दिन सक्ने क्षमता नाथ सम्प्रदायमा भएको हुनाले नै उहाँहरूलाई नाथ भनेको छ। उहाँहरूलाई हामीले नमस्कार, दर्शन, कुरुनेश, प्रणाम भनेर हाम्रो भाषामा भनेर उहाँलाई हुँदैन। उहाँहरूको अर्कै तरिका छ, ओम आदेश भनिन्छ। कारण के हो भने क्षीर सागरमा, क्षीर भनेको दुधको समुद्रमा सुनको माछा भेटियो, क्षीर सागरमा स्वर्ण मत्स्य भेटियो, कनक मत्स्य भेटियो। ब्रह्माजीले र विष्णुजीले, शङ्करजीले तिनैवटाले उहाँहरूले त्यो सुनको माछा देख्नुभयो। होइन, यो माछा किन आयो हाम्रो अगाडि भनेर सोधेको त माछा बोल्दैन, अडिन्छ। तिनैजनाले समात्नुभयो र भित्रबाट एउटा अचम्मको ध्वनि आयो, ओम आदेश भन्ने। त्यो माछाको, सुनको माछाको गर्भस्थलबाट त्यस्तो आयो। पछि चाहिँ नि क्षीरसागरमा स्वर्ण मत्स्य रूपमा देखिएका ब्रह्मा विष्णु महेश्वरहरूले त्यो भित्रबाट आएको ध्वनि के हो भनेर दिव्य दृष्टि लगाएर हेर्दा त त्यहाँ एकजना सिद्धको वास रहेछ। उहाँको नाउँ रहेछ मत्स्येन्द्रनाथ, जहाँ हामीले काठमाडौँमा मत्स्येन्द्रनाथको जात्रा लगाउँछौँ। यो अत्यन्तै गहन कुरा, अत्यन्तै गहन विषय हो। र गुरुहरू तीन श्रेणीका हुनुहुन्छ। पहिला त दिव्यौध हुनुहुन्छ, सिद्धौध हुनुहुन्छ, मानवौध हुनुहुन्छ। र यो विषयलाई बुद्ध धर्मको तन्त्रशास्त्र बौद्ध वज्रयानले पनि स्वीकार गरेको छ। यसरी माछालाई चिरेर झिकिएको आदेश भन्ने शब्दबाट नै उहाँहरूको सम्बोधन हुन्छ, अभिवादन हुन्छ। ओम आदेश, सबैलाई ओम आदेश।
ओम आदेश।
अयोध्याको श्रीनगरमा विजयध्वज राजाका पालामा, राज्यकालमा एउटा परिवारको 12 वर्ष 15 वर्ष भइसक्यो बिहा गरेको, बुढ्यौली अवस्था लगाइसक्यो, सन्तानको मुखै देख्न पाइएन। मच्छेन्द्रनाथ घुम्दै फिर्दै उहाँ पुग्नुभएका बेलामा उहाँको त्यो कानको दर्शन र ललाटको दिव्य तेज झलझल धपधप बलेको निधार ललाट हुन्छ नि, त्यो देखेपछि ती गृहस्थी अथवा ती दम्पतिले उहाँको स्वागत गरे। उहाँ त मनचिन्ते हुनुहुन्थ्यो, मनको कुरा पनि अनुहार हेरेर थाहा पाउने। मैले 37 वर्ष 8 महिना 17 दिन त्रिभुवन विश्वविद्यालयको मास्टर्स र पिएचडीमा पढाएँ। मैले यहाँहरूको अनुहार हेरेँ भने अलिअलि कुरा जान्ने जस्तो, धेरै त्यो जान्ने भनेर घमण्ड गरे होइन कि मनस्थिति कस्तो छ, हैसियत के छ, बौद्धिक कता कस्तो होला भन्ने लाग्छ, यसो अलिअलि झल्को आउँछ। तर विद्यार्थीहरू देख्यो भने त म थाहा पाइहाल्छु, यति कक्षामा पढ्छ, यस्तो अवस्थाको छ भनेर भनिदिन सक्छु। त्यो एउटा क्षमताको कुरा। अर्को एउटा अचम्मको कुरा पनि भनिहालौँ, एसएलसीदेखि एमएसम्मको कपी जाँच्दाखेरि केटाले लेखेको उत्तर हो कि केटीले लेखेको थाहा पाइँदो रहेछ। केटाले लेखेकोमा कलमले कपी छिडिहाल्ला जस्तो धस्काएर लेख्दो रहेछ, केटाको स्वभावै त्यस्तो। केटीले छोइहाल्ला जस्तो हल्का गरेर लेख्दो रहेछ। अब यो पनि अनुभवकै कुरा हो, सामान्य कुरा हो, तर अलि गम्भीर पनि हो। यसरी इस्वी सम्मत 971, त्यसमा 57 जोड्दाखेरि 1028 विक्रम सम्वतमा बप्पा भन्ने राजाको सिक्कामा कुण्डलधारी एउटा योगीको चित्र देखियो। त्यसकारण 1028 भन्दा पहिले नै नाथ सम्प्रदायको उत्पत्ति भएको कुरा त यहाँ ऐतिहासिक प्रमाण भेटिएको हुनाले यो इतिहासको कुरा हो। नाथहरूको निर्गुणहरूको मूल लक्ष्य हो गो सेवा। हामीले यहाँ गाई बाछाहरू देखेका छौँ, उहाँहरूलाई प्रेमपूर्वक छुन्छौँ। गोरक्षा गर्नु, गोधन वर्धन गर्नु अथवा गाईको धन बढाउनु आदित्यनाथदेखि चलेको परम्परा चिन्तामणिनाथसम्म पनि आइराखेको छ। अहिले ब्याग र वेदनाथसम्म आइपुगेको छ। यो अविच्छिन्न रूपले, निरन्तर रूपले कति राजवंश आए गए। म त इतिहास संस्कृतिको शिक्षक प्रोफेसर हुँ। सरसर्ती म आँखा चिम्लेर यहाँहरूलाई निवेदन गर्न सक्छु, यो नेपालीहरूले भोटमा आक्रमण गर्दा खाद्यान्न पनि सकियो, बन्दुक गरुङ्गो छ, आन्द्रा लागे छुत्ती खेल्न, तिग्रा लागे काँप्न, सकिएन महाराजा पाटर कला थाप्न भनेर भने कि भोक पनि लाग्यो, जाडो पनि पेल्यो, फेरि यो बढी नबोलिदिए हुँदो भन्ने जस्तो लागेको छ। यस्तो बेलामा यो धेरै बोल्नु पनि धृष्टता हो। र आदिनाथदेखि लिएर चिन्तामणिनाथसम्म, ब्याग र वेदनाथसम्म यो परम्परा अविच्छिन्न छ। कति राजाहरू, कति महाराजाहरू, कति सम्राटहरू उदाए अस्ताए, त्यो परम्परा छिन्न भिन्न पनि भइसकेको छ। पछि थामिएला कुरो अर्कै हो, पशुपतिनाथको शरण। कुरा के हो भने नेपालमा राजतन्त्र सुरु भएको अहिलेभन्दा 3000 वर्ष पहिले गोपाल राजा वंशावलीले भनेअनुसार कालगणना गर्दा गोपाल वंशावलीले, गोपाल वंशले 300 वर्ष शासन गर्यो।
अहिर वंशले 150 वर्ष शासन गर्यो, उनीहरूलाई किराँतहरूले अपदस्थ गरे। किराँतहरू पूर्व किराँत कालले 300 वर्ष भोग गर्यो, उत्तर किराँत कालले 300 वर्ष भोग गर्यो। त्यसपछि आयो लिच्छवी काल। पूर्व लिच्छवी कालमा 300 वर्ष भोग भयो, उत्तर लिच्छवी कालमा 300 वर्ष भोग भयो। त्यसपछि आयो काजी भएर बसेकाहरूले मल्लहरूले राज्य हत्याए लिच्छवीहरूलाई हटाएर। पूर्व मल्लहरूले 300 वर्ष राज्य गरे, उत्तरकालीन मल्लहरूले 300 वर्ष शासन गरे। सिमरौनगढका चाहिँ नि कर्णाटक वंशीय राजाहरूले 300 वर्ष राज्य गरे। कर्णाली प्रदेशका खसमल्ल राजाहरूले चाहिँ 300 वर्ष राज्य गरे। यी मल्लहरूलाई धपाएर यिनी मल्लहरूलाई अवदस्थ गरेर आएको शाह वंशले 300 वर्ष शासन गर्नु पर्थ्यो। बुद्धि पुगेन, ढङ्ग पुगेन। यो कुरा हाम्रो इतिहासले भन्छ, मैले भने होइन, हाम्रो इतिहासले भने हो। इतिहासले यसरी बोल्छ। यो शाह वंश मात्रै होइन, मल्ल वंश मात्रै होइन, लिच्छवी वंशदेखि नै यो नाथ परम्परा निरन्तर चलिरहेको छ, यो मुलुकमा सधैँ रहिरहेको छ। यसको क्षेत्र कति? जालन्धरदेखि लिएर पन्जाबको जालन्धर, जहाँ ज्वालाजी छन्, दैलेखको जस्तो, मुक्तिनाथको जस्तो, ओलाङचुङ गोलाको जस्तो प्राकृतिक ज्वाला। नेपालमा पनि नेचुरल ग्यास छ, मिथाइन ग्यास भन्छ त्यसलाई साइन्सको भाषामा। जालन्धरदेखि लिएर काठमाडौँसम्म, गोरखपुरदेखि लिएर गोर्खासम्म, माथि लार्के हिमालसम्म यो नाथ सम्प्रदायको क्षेत्र हो। अहिले सिकुडिँदै, खुम्चिँदै, सुक्दै आएको मात्रै हो। हामी अमरनाथ जाउँ, अमरनाथमा अर्कै महिमा छ। केदारनाथ जाउँ, केदारनाथमा अर्कै, पशुपतिनाथमा जाउँ, हेर्नुहोस् त, पशुपतिनाथ शिर, केदारनाथ धड, अमरनाथ नितम्ब अथवा पुठो। पुठो भनेको यो बस्ने भाग, मान्छे बस्ने भाग। मक्कानाथ, काबानाथ दुईटा पाउ जुन मुसलमानको अधीनमा छन्। अब रह्यो मानस सरोवर शिवजीको, जसलाई क्रीडा गर्ने ठाउँ, भगवान शङ्करको पासो कैलाश। यो कुरा त शिव महापुराणले भनेको छ। अब आउँ यो हाम्रो देशको अवस्थाको नाथ सम्प्रदायले, नाथहरूले, पीरहरूले यो राष्ट्रलाई योगदान गरेको छोटो प्रसङ्ग। मैले अघि पनि निवेदन गरेँ, सेतो मच्छेन्द्रनाथ, बुङ्गमतीको मच्छेन्द्रनाथको कुरा हामीले जावलाखेलमा भोटो अहिले देखाउन पाएनौँ, हेर्न पाएनौँ, विभिन्न कारणले, यो वैश्विक यो महामारीको कारणले पनि हो। त्यहाँदेखि निरन्तर रूपमा यहाँ नाथहरूको आशीर्वाद छ। विशेष गरिकन गोरखपुरबाट गोरखनाथ, गोर्खा गुफामा, गर्मी महिनामा गोर्खाको गुफामा, जाडो महिनामा गोरखनाथ, यस्तो हो उहाँहरूको पहुँच। पूर्व पश्चिम उत्तर दक्षिण उहाँहरूको, अघि मैले सिमाना चारैतिर उहाँहरूको खेल्ने क्षेत्र निवेदन गरेँ। पृथ्वीनारायण शाह सानो छँदा नै गोरखनाथको गुफामा सायद त्यो गर्मीको महिना थियो। ए बाबु, आज मलाई दही खान मन लागेको छ, तिम्रो मुवासँग दही मागेर ल्याइदेऊ न भनेर पृथ्वीनारायण शाहलाई गोरखनाथले भनेका बेलामा चन्द्रप्रभावती देवी आफ्नो ठुली आमा, सौताने आमा, जेठी आमा, जसले उहाँलाई शिक्षा दियो, नेपालको एकीकरण गर्ने बुद्धि दियो, बुद्धि अरूले पनि दिएको छन्, तर मूल त काखमा जोसँग हुर्क्यो उसले दिने हो नि। मुवा मुवा किन बा, त्यो कानमा यत्रो लगाएको त्यो जोगीले दैले भनेर भन्यो, मलाई त चिनेन, म राजकुमारलाई दैले भनेर अराउने हो त भन्ने जस्तो अलिकति मनमा त्यो लागेको हुनाले उहाँले मम्मीसँग मुवासँग व्यक्त गरे, बाबु उहाँ त भगवान हो गोरखनाथ, ल ल ल ल लिएर जाऊ भनेर त्यो तर तर सँगालेको दही 4-5 माना कति हुँदो होला, दाराको ठेकीमा, पाटाको दारा एउटा काठ हुन्छ, त्यसमा दही बिग्रन्न। अनि उहाँले अबोध बालकै भएको अवस्थामा लगेको, अनि उहाँले खुवाइ खुवाइ त्यो कटौरा सटौरा के प्लेट होइन, हातमा यसो खनाएर त्यो दहीको ठेकी नै घोप्ट्याएर जस्तै हामी गाउँतिर पानी खान्छौँ नि अङ्खोरा। आप खोराको अर्थ थाहा छ हजुरलाई? नानी भावीले के लेख्यो नानीको खोरोमा? खोरो भनेको पुरपुरो। भावीले के लेख्यो नानीको खोरोमा? छैती देवीले लेख्छ भन्छ नि। खोरो भनेको त टोक्रो रहेछ, यो खोपडी टोक्रो जस्तो छ नि त, अगोरीहरूले त्यही खप्परको भिक्षापात्र बनाउँछन् नि। त्यो खोरोमा आप हालेपछि के भयो त? आप भनेको पञ्च आप, पाँचवटा नदीको जल मिलेकोलाई एकै ठाउँमा मिल्यो भने त्यो पञ्च आप भयो। त्यो पञ्च आप शब्दबाट नै पञ्जाब पन्जाब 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 भयो। त्यो आप भनेको पानी राख्ने खोरोलाई के भन्छ? आप खोरो भन्छ। पानी राख्ने भाँडो टोक्रो। आपखोरा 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 अङ्खोरा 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 त्यसरी भनेछ। यो महानन्द सापकोटाले यो ग्लोसरीको इटिमियोलोजी भन्छ, त्यो शब्दको उत्पत्ति कसरी कहाँबाट भयो? शालिग्राममा काली गण्डकीको मुहान कहाँ हो, त्रिशुलीको मुहान कहाँ हो भनेर खोजी गरे जस्तै हामी नेपालमा राजनीतिले तहस नहस पारेर दुःख पाइराखेका छौँ। भारतमा त्यस्तो छैन। उहाँका हिस्टोरियन कल्चर एक्सपर्टहरूले, आर्कियोलोजिस्टहरूले अहिले अर्कै कुरा खोजिरहेका छन्, ग्लेसियल सिभिलाइजेसन खोजिरहेका छन्। हामीले कहिले हो त्यो खोज्ने? संसारका सभ्यताहरू ठुल्ठुला नदीका किनारमा किन विकास भएको? यो नै रहस्य छ। यो बारेमा प्रवचन अरू ठाउँमा अरू मौकामा फेरि पनि निवेदन गर्ने पाए गरौँला। यो आपखोरोको कुरा मैले निवेदन गरेँ, पञ्चापको कुरा गरेँ। त्यहाँदेखि यो नाथ सम्प्रदायको आरम्भ भएको जालन्धरको कुरा पनि मैले भने। त्यसै गरी पृथ्वीनारायण शाहलाई त्यो दहीको ठेकी ल्याएर गोरखनाथलाई दिएको कुरा र उहाँले पिउन खोजेका बेलामा सबै त्यो जति ल्याएको थियो सबै ए टु जेड उहाँले पिइदियो ठेकीको दही। त्यसपछि हात थाप भन्यो बच्चालाई, पृथ्वीनारायण शाहलाई। अब त्यो राजाको छोरो हात थाप भनेपछि अलिक अप्ठ्यारो भयो नि, अलि अलि अस्वाभाविक रूपले हात थाप्यो त वा गरेर सबै बान्ता गर्यो भनौँ न हाम्रो भाषामा, वाक्यो। राजाको छोरोको हातमा दही खाएर जोगीले वाक्यो, कस्तो लाग्यो होला? हामी साधारण गृहस्थीको छोराले, जैतीको छोराले पनि त्यसो भन्यो, कुनै जोगीले त्यसो गर्यो भने मनले के भन्ला, त्यसै भन्ने त हो नि होइन। खा भन्यो फेरि वाक्ने हात छाप भने त्यही खा भनेपछि के अर्थ भयो भने कि राजाको छोरोलाई जोगीले वाकेर जुठो दिएर खा भन्यो। अनि त झन् शरीर त त्यसै धर्मराइरहेको थियो, त्यो हातै काँपेर दही चाहिँ पोखियो, पाउमा पर्यो पृथ्वीनारायण शाह, हातमा त रहेन। बुझिस्? तैँले खाएको भए जे बोल्थिस्, जहाँ गएर जे कुरा चाहेर भन्थिस् पुग्थ्यो। ल भइगयो, खाइनस्, पाउमा पर्यो, जहाँ टेक्लास् त्यो तेरै होला। यो गोरखनाथको आशीर्वाद। यहाँबाट सुरु हुन्छ इतिहास। अब अघिल्लो इतिहास त मैले धेरै निवेदन पनि गरिसकेँ, फेरि पनि गरौँला। त्यो कुरा त भयो। त्यही नाथ परम्परा उता काश्मीरतिरबाट आइराखेको परम्परा, अमरनाथबाट आइराखेको परम्परा अनुसार सल्यान जिल्लाको रोल्पा गाउँ, अहिले रोल्पा जिल्ला छुट्टै छ, तर रोल्पा गाउँ सल्यान जिल्लामा छ। हाम्रो ऋषिकेश जङ शाहजीलाई थाहा हुनुपर्छ। रोल्पा गाउँको एकजना के अरे रोका मगर ले कनफट्टा जोगीको सङ्गत गरेर जोगी भइदिएछ त्यो मान्छे। नाउँ रहेछ भगवन्त नाथ। अचम्म हुन्छन्, अचम्म हुन्छन् हजुर यो योग सम्प्रदायको मान्छेहरू। रत्न परीक्षक भन्ने दाङको त्यत्रो ठुलो राजा छोरा चाहिँ पाएर छोरालाई गद्दी सम्हाल्ला भनेर भनेको त माणिक्य परीक्षक के अरे माणिक्य परीक्षकको छोरा रत्न परीक्षक राजकाज गर्नुको सट्टामा त जोगी भइदियो र रतननाथ पीठ चौघेरा दाङ। यो पनि नाथ परम्पराको चमत्कार। दाङमा फलाबाङमा पनि छ त्यो रतननाथ पीठको सानो आकृति, ठाउँ ठाउँमा छन्। अब त्यहाँ वर्षेनी त्यहाँ जात्रा हुन्छ भारतको बलरामपुरमा। यो विषयमा धेरै बयान उहाँहरूलाई थाहा छ, म त त्यो जात्रामा सहभागी हुन पाएको छैन। बडी मालिकामा पनि त्यस्तै देउरो जाने भन्छ, जुम्लाबाट र डोटीबाट आउँछ, त्यहाँ पनि सहभागी हुन पाएको छैन। प्रयत्न छ, भगवान्ले दिनुहोला। एकचोटि मानसरोवर कैलाश परिक्रमा गर्ने इच्छा छ, अमरनाथ जाने इच्छा छ। यो इच्छा चाहिँ मरेपछि नै पुग्ला, अब जसो होला, जिउँदो छन्जेल इच्छा राख्छु, इच्छा राख्नु त अपराध भएन। भगवन्तनाथ सल्यानको मखन टाकुरीमा तपस्या गरेर बस्नुहुन्थ्यो। उहाँ चाहिँ नि गोसाईकुण्डको दर्शन गर्न भगवान शङ्करले त्रिशूल हारेर तीन धारा निस्केको ठाउँ, हलाल विष पिएर समुद्र मन्थन गर्दाखेरिको मूर्छा परेर त्यो जलन भयो भित्र। प्रतिमान बोहरा भन्ने कुनै मान्छे हुनुहुन्थ्यो, दीपक बोहराको बाउ, जमदार थिए तिनी नेपाल आर्मीमा। पाल्पाको बडाहाकिम रुद्र शमशेर कमान्डर इन चिफबाट यहाँ 1990 साल चैतका 5 गते खेदेर निकालेको सी क्लासका राणाहरूलाई उहाँलाई पाल्पाको बडाहाकिम बनाएको थियो। त्यति बेलामा सिंहदरबार वैद्यखानामा जङ्गबहादुरको पालादेखि तयार गर्ने गरेको थियो महानारायणी तेल। सुन्नुभएको होला, दोहोरियो भने माफ गर्नुहोला। त्यो महानारायणी तेल कसरी बन्थ्यो? संसारभरिका जीवहरू वनस्पतिहरू सबै हालेर उमालिन्थ्यो, त्यसबाट तेल झिकिन्थ्यो। त्यो तेल एक थोपा खाएपछि अर्कै हुन्थ्यो। त्यो यहाँ बन्न छोड्यो सिंहदरबार। त्यो महानारायण तेल बनाउने टोक्रो बाहिर फालेको छ, म हेर्छु। त्यो लोकसेवा आयोगको अगाडिपट्टि सिंहदरबार वैद्य खाना छ। चन्द्रमयुख भन्ने पुस्तक 10 भोल्युमको पुस्तक बल्ल 4 भोल्युम छापेको छ अहिले त्यहाँ। त्यो पनि हरिद्वार झन्डै पुगिसक्यो रामदेवको आशीर्वादले। कसो रह्यो? अघि पनि भन्नुभयो धेरै ग्रन्थहरू हराए, 5वटा गुरु ग्रन्थ साइबाहरू हराए। कुरा के हो भने भगवन्तनाथले गोसाईकुण्डको दर्शन गर्न आएको बेलामा होइन गोरखनाथ गुफाको त दर्शन गर्नु पर्यो भने गोर्खा पुगेछन्। राजाहरू त गोर्खामा त छैनन्, नुवाकोटमा बसेका छन्। कहाँ कहाँबाट प्रतापसिंह शाह पृथ्वीनारायण शाहको छोराले ल भगवन्तनाथ गोर्खा आउनु भएको छ अरे भन्ने थाहा पाएर उहाँ लिन जानुभएछ। प्रतापसिंह शाह पृथ्वीनारायण शाहको जेठो छोरा लिन गएपछि भलाकुसारी भयो। त्यो जोगीको अनुहार देख्दाखेरि, नाथ जोगीको अनुहार देख्दाखेरि त त्यो राजाको छोरो हुँ भन्ने बिर्सिएछ र शिर लगेर खत्तै भगवन्तनाथको पाउमा पो पुगेछ त्यो युवराजको शिर। आदेश, ओम आदेश भयो, ओम आदेश,
आदेश,
तिमी तन्त्रज्ञ भए भनेर छोडिदिनु भयो। प्रतापसिंह शाहले लेखेको 4वटा भोल्युम धनुशमशेर बडाहाकिमले छापेको छ 2025 सालदेखि 30 सालसम्म राजदरबारबाट वितरण हुन्थ्यो। हजुरहरूको हात पऱ्यो होला, पर्या भयो भने लिनु होला, नभए भने मैले निवेदन गरेँ, अन्यथा नहोस्। प्रतापसिंह शाहको त्यत्रो योगदान, किनभने नेपाल तन्त्रको सर्वस्व हो। पुरातत्व विभाग राष्ट्रिय अभिलेखालयमा संसारमा नभएका दुर्लभ ग्रन्थहरू छन्। ए बाबा, जर्मनहरूले भित्रभित्र पसेर हाम्रो बुवाहरूले हजुरबाहरूले 13 पुस्तादेखि पण्डित हुँदै आएको, मेरो पालामा टुट्यो। म त्रिभुवन विश्वविद्यालयको प्रोफेसर भई टोपले नक्कली ठग विद्या पढेछु, के गरौँ? संस्कृत पढ्न पाएको भए हजुरहरूलाई अर्कै तरिकाले अभिवादन गर्ने थिएँ होला। यो टुटेफुटेको नक्कली विद्या पढेको छु, इतिहास तैपनि कसो यो संस्कृति इतिहास समातेको छु र म धन्य, कमसेकम इतिहासको कुरा बुझ्न पाएँ। भयो के भने स्वामी भगवन्तनाथलाई प्रतापसिंह शाहले पाउमा ढोक गरिसकेपछि ओम आदेश तन्त्रज्ञ भए भनेर आशीर्वाद मिलेर उहाँ तन्त्रज्ञ भए। गुरु हजुर यहीँ राज होस् भनेर गोर्खामा आएर पृथ्वीनारायण शाहलाई बक्साएर पाल्की लगेर भगवन्तनाथलाई गोर्खा ल्याइयो, के अरे नुवाकोट ल्याइयो। नुवाकोट ल्याएपछि दोस्ताना भयो। आखिर त होते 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 प्यारो हो गया भने जस्तो पृथ्वीनारायण शाहको जेठी राजकुमारी मैया सल्यानका राजा श्रीकृष्ण शाहको जेठो छोरा युवराज रणभीम शाहसँग बिहा गरे। यो कथा हो, यो इतिहास हो, यो सत्य कुरा हो। त्यसले नै नेपालको एकीकरणको सूत्र बन्यो। भगवन्तनाथलाई पृथ्वीनारायण शाहले दर्शन गरेर एउटा वाक्य सोधिबक्स्यो, स्वामीजी यो नेपाल एउटै बनाम भन्ने छ, कसरी हो? तन्त्र चाहिन्छ, अब हामीसँग त केही छैन, के गर्ने त भने ल म छु। हरेक ठाउँमा तन्त्रको प्रयोग गरेको छ। हामीले त अहिले राजनीतिको कुनै तन्त्र गर्छौँ, प्रजातन्त्र, के तन्त्र, गणतन्त्र, लडाइँ तन्त्र, लुटतन्त्र, लुट्न सके लुट भाइ भन्ने एउटा गएको, उसको कविता नै सस्पेन्ड भएको थियो नि, के अरे गीत नै। त्यो तन्त्र सर्वस्व, त्यसको जडी नै यो नाथ सम्प्रदायसँग छ। मुसलमानहरूको र हिन्दूहरूको, बुद्धिस्टहरूको, बुद्ध धर्म र हिन्दू धर्म असाध्यै संसारमा उदार। जति आलोचना गर्नुहोस् बुद्धिस्टहरू रिसाउँदैनन्, हिन्दूहरू रिसाउँदैनन्। मुसलमानले एक बार के बोल्नुहोस् त जिहाद भन्छ, मर्न खोज्छ, आफू मार्न खोज्छ, त्यो को हो? क्रिस्चियनहरूको त स्लो पोइजन हो नि, यो राम्रो औषधि गरिदियो। यो मेरी स्टोप सेन्टर भन्ने आएको छ, मलाई आलोचना गरेको माफ गर्नुहोस्, छोटी म बढी बात भएमा। मेरी स्टोप सेन्टर भनेको छ, सहज गर्भपतन केन्द्र रे। गर्भवती महिला त्यहाँ जानुहोस्, मेरो पेट अलिक घोच्न थाल्यो, कसो गर्ने होला भने, ए जाँच्न पऱ्यो भनेर लान्छ भित्र। बच्चा त उल्टो परेको छ, कि बच्चा मर्छ कि तपाईँ मर्छ भन्यो, भन्छ त्यसैको। ल न दुइटैलाई बचाइदिनुहोस् भनेपछि ल ठिक छ, भगवान् येशूको प्रार्थना गर्नुहोस्। कति सजिलो तरिका छ। स्कुलमा त्यही छ, सेन्ट जेभियर्समा पहिला गोदावरी थियो, अहिले अन्त अन्त खुलिया छ। हुन त मेरा छोरा ती भतिजाहरू त्यतै पढ्छन्, त्यसको दोष भएन। यस्तो यस्तो चलिरहेछ। हामी घट्दैछौँ, बुद्धिस्टहरू घट्दैछन्, हिन्दूहरू घट्दैछन्, उहाँहरू बढ्दैछन्। अन्तिममा केही नपाएर धर्मनिरपेक्ष, हेर्नुहोस् त, थुक्क नभने के भन्ने? यो पनि कुनै नेपालको अस्तित्व हो? हामी यसमा लुरे भएका, मरण च्यासे भएका, के पनि हुती नभएका, यस्ता हुतीहारा भएर बसिरहेका छौँ। मैले यहाँहरूको त्यो तातो रगतलाई जोस्याउन खोजेको होइन। कमसेकम योगी नरनाथ गुरुले भन्नुहुन्थ्यो, मैले यहाँ उहाँ छँदाखेरि लिपिहरू पढ्ने मौका पाएँ, तामापत्रका लिपि, पुराना काइती अक्षर, लिखितम धनी साहुका नामको कागज हजुरहरूलाई देखाएँ, युवाहरूलाई देखाए भने पढ्न सक्नुहुन्न। मैले उहाँको आशीर्वादले पढ्न जान्ने भएको। उहाँ भन्नुहुन्थ्यो, परेसाकम विवादेतु वयम पञ्चोत्तर शतम सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित। महाभारतको युद्ध भयो, सर्वनाश भयो। त्योभन्दा पहिले दुर्योधनमा अहम चढेको थियो, जङ्गलमा चाहिँ भिल्लोको छोरीलाई जिस्क्याउनु पुग्यो। पाण्डवहरूलाई खतम गर्न भनेर गएको, भिल्लोको छोरी देखेर उसैलाई जिस्क्याउन थाल्यो दुर्योधनले। नाम त सुयोधन हो, बुद्धि बिग्रेर दुर्योधन भयो। सुयोधनजी हो उहाँको नाउँ, तर पछि दुर्योधन हो क्या, सुयोधनको उल्टो तु हुन्छ नि। भिल्लहरूले समातेर बिस्तारै गोद्नसम्म गोदे, मार्शल आर्टले कसरी गोद्छन् त्यस्तै गरी गोदे। भीमसेनले देखेछन्, एक पाथी भात खाए जस्तो आनन्द भयो र उनी हत्तरपत्तर दाजु युधिष्ठिरसँग दौडँदै गएर, दाजु आज मलाई जिन्दगीमा सबभन्दा आनन्दको दिन के भएको भन्दाखेरि दुर्योधनले ल्याएर भिल्लोहरूले मजाले गोदेर त्यसनै रगतै छदाउने गरी कुटेछन्, कस्तो आनन्द। त्यसो हो र परेसाकम विवादे तु, अरूको लागि झगडा पर्यो तगडा पर्यो भने हामी वयम पञ्चोत्तर शतम, हामी 105 जना हौँ, 5 जना पाण्डव 100 जना कौरव। अरूको विषयमा पर्यो भने हामी जुट्नुपर्छ, 105 जना हो। सर्वनाशे समुत्पन्नेलाई कुटे त कुट्यो, अब के गरे? अर्धम त्यजति पण्डित, त्यसलाई जोगाउनुपर्छ जाम भनेर 5 भाइलाई समेले जाँदाखेरि 4 जना मानेनन्। युधिष्ठिरले सम्झाउँदा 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 लिएर गएर मेरो भाइले यस्तो गल्ती गरेछन् माफ गर्नुहोस् भनेर भिल्ल राजालाई नमस्कार गर्नु पर्यो। युधिष्ठिर नआएको भए म यसलाई मारिदिन्थेँ, घिटी छ लिएर जाऊ भनेर भन्यो। त्यसकारण हाम्रो पनि सर्वनाश हुनेवाला छ, आधा सकिसक्यो। सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित, हामी माथि थियौँ, खस्दै गिर्दै यहाँसम्म आइपुग्यौँ, अब आधा गिर्न बाँकी छ।
अब यसलाई थाम्ने कि छोड्ने यो हजुरहरूकै जिम्मा, मेरै जिम्मा, सबै सन्तानहरूको, सबै भाइहरूको जिम्मा। त्यसो हुनाले परेशाकम विवादेतु वयम पञ्चोत्तर शतम सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित। आधा सकियो, आधाको रक्षा गरौँ। धेरै कुरा भन्न बाँकी छ, भित्रबाट भन भन भनिरहेको छ, समयले यस्तो गरिरहेको छ, हजुरहरूलाई कस्तो लागिरहेछ? बोल्ने मान्छेले त अझ बोलाउँ हुन्छ, हुनसक्छ। आजलाई यति नै विश्राम चाहन्छु। जय गोरखनाथ, जय जय नरहरिनाथ, जय।
जय।
ओम आदेश।
आदेश।